दर्शकवृन्द नमस्कार। पर्वत जिल्लामा दुखद घटना घटेको छ। शनिबार भारी अविरल वर्षाका कारण पर्वत जिल्लाको मोदी गाउँपालिका वडा नम्बर 3 लाङ्दीमा गैर राति पहिरोले घर पुरिँदा एक दाम्पति नै बेपत्ता भएका छन्।
यो हिजो राति 12 बजीदेखि परेको अविरल वर्षाको कारण यो मोदी गाउँपालिका वार्ड नम्बर 3 लाङ्दी स्थित यहाँ एउटा घर रहेछ, घरको माथिबाट चाहिँ पहिरो आएर घर च्यापिँदाखेरि दुईजना भित्र हुने चाहिँ एकजना हामीले उद्धार गऱ्यौँ, एकजना गर्दैछौँ, यही नै हो।
गाउँपालिका वडा नम्बर 3 देउरालीको लाङ्दीमा माथिबाट आएको पहिरोले घर पुरिँदा 67 वर्षीय छविलाल विश्वकर्मा र उनकी श्रीमती विष्णुमती विक बेपत्ता भएका छन्। बेपत्ता भएका छविलाल विकको मृत्यु भएको छ भने उनकी श्रीमती विष्णुमती अझै बेपत्ता छिन्। बिहान करिब 4 बजे भएको सो घटनामा उनका 32 वर्षीय बुहारी पवित्र विक भने पहिरो जाने बित्तिकै भागेर ज्यान बचाउन सफल भएकी छिन्। बेपत्ता भएकी विष्णुमती विकको खोजीमा प्रहरी र स्थानीयहरू बिहानैदेखि पहिरो पन्छाउनतिर लागिरहेका छन्।